अहिले हामी पितृसत्ता छैनौँ, नयाँ व्यवस्थामा छौँ भने पनि पितृसत्ता त छ नै, महिलामा पनि छ, पुरुषमा पनि, हाम्रो दिमागबाट अझै गएको छैन। अनि गणतन्त्रको युगमा छौँ भने पनि फेरि पनि सामन्ती युगको चिन्तन छँदैछ। त्यसो भएको हुनाले महिला सक्दैनन् भन्ने धारणा अहिले पनि छ, त्यसले जन्माउने धारणा त्यही हो, गलत सोचले। त्यसो भएको हुनाले अब हामीले सोच बदलेर महिलालाई अगाडि बढाउनु पर्ने, सिङ्गो परिवर्तनको नेतृत्व गर्नुपर्ने, यो देशको समृद्धिको विकासको लागि नेतृत्व गराउनु पर्ने, सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरणको पक्षमा पनि उहाँलाई आँट हिम्मत दिनुपर्ने अहिलेको आवश्यकता छ। किन भन्दाखेरि हाम्रो अछामको साथीहरू, बाजुराको साथी हुनु छाउपडीबाट भर्खरै चाहिँ 26 जना त मरिसकेको अवस्था छ, अस्ति भर्खरै पनि हामीले देख्यौँ। यस्ता जर्जर खालको संविधानले दिएको जुन चाहिँ नि सांस्कृतिक रूपान्तरण, अब विभेद हुनु हुँदैन, शोषण गर्नु हुँदैन, पुरानो परम्परा राख्नु हुँदैन, प्रथा राख्नु हुँदैन भने पनि सोच नबदलेको कारण गर्दाखेरि अहिले पनि छ। त्यसो भएको हुनाले त्यो परिवर्तनको लागि उहाँहरूलाई चाहिँ सञ्चारको माध्यमबाट पनि उजागर गरिदिने, सहयोग गरिदिने र उहाँहरू आफैलाई पनि प्रेरणा दिने खालको काम गर्नुपर्छ। हाम्रो नेपाललाई नयाँ नेपाल, सुन्दर नेपाल, समृद्धि नेपाल र सुसंस्कृत नेपाल बनाउने हो भने, भेदभाव रहित नेपाल बनाउने हो भने हामीले चाहिँ नि खास गरिकन सबै क्षेत्रबाट सकारात्मक सहयोग गर्नु जरुरी छ र महिलाको नेतृत्व अबको युगमा चाहिँ नि महिलाको नेतृत्व स्थापित गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले मैले यही विश्वासका साथ अहिले चाहिँ नि अब खास गरिकन अब म त 72 वर्ष पुगेँ, अब त बिस्तारै चाहिँ आफू त रिटायर हुने, कम्तीमा पनि यो फिल्ड चाहिँ अब खाली भएन, मेरो विश्वास एउटा त्यो हो। यति धेरै महिलाहरू आइराख्नु भएको छ होइन, र आयोजक साथीहरू नै पनि भने नि, आयोजक साथीहरू पनि 30 वर्ष पुगेको छैन, 27सम्म होला होइन। त्यस्तो अवस्थामा युवाहरू अघि धेरै आइसकेको छ नि, विदेश जान दौड्ने पर्ने बेलामा आफ्नै देशमा बसेर केही गरौँ भन्ने त्यो जुन उच्च भावना, अत्यन्तै निस्वार्थी भावना भन्छु म, देशप्रेमको भावना, त्यसलाई हामीले चाहिँ आत्मसात गर्नुपर्छ, सहयोग गर्नुपर्छ, प्रेरणा दिनुपर्छ भन्ने लागेरै म साथ दिइराखेको छु।